छु। मेला जतिकै छ अघिल्लो दिन भए पनि, त्यही पनि अब कस्तो देखिन्छ हेर्नु होला है। हेलो, welcome छ साथीहरू। आज अन्तिम मेला 10 बिघे मेला, 2 महिना पछाडिको रेगुलर मेलापछि चाहिँ अथवा जात्री पूजापछि चाहिँ आज अन्तिम दिनको मेला, यो उर्लाबारी 3 मङ्गलबारेमा स्थित 10 बिघे मेला आज चाहिँ एकदमै भव्य हुने छ, किनभने एकदमै भिड देखिरहेछ भने यो अघिल्लो दिनको पनि मैले छोटो भिडियो लिएको थिएँ, एकदमै खाली खाली, अब खाली हुँदा कस्तो देखिन्छ अथवा भिड हुँदा चाहिँ कस्तो देखिन्छ भनेर चाहिँ मैले सिर्फ त्यो छोटो भिडियो मात्रै लिएको थिएँ। तर आज यस्तो भिड छ है, अब यहाँ हेर्दै जानु होला कस्तो कस्तो अब भिड आउँछ होइन। हेर्नुपर्छ, यतिको पाइला सर्छ हेर्नु है, हाम्रो पाइला यतिको सर्दैछ, यतिको हिँडेर कहिले पुग्नु हेर त सर।
बाबा ठेल्छ, यो ठेल्दै जान्छ।
प्राविधिक कठिनाइ भइरहेको छ।
फाइनली हामीले यहाँबाट चाहिँ सर्ट निस्क्यौँ।
यो बिचमा म हाम्रा अतिथि उर्लाबारी नगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष आदरणीय व्यक्तित्व कल्याण राईको आगमन भएको छ। म उहाँलाई अतिथि आसन ग्रहण गर्न विनम्रता हार्दिक गर्न चाहन्छु। कल्याण।
राशि 4000 पुगेको छ। म फेरि पनि एकचोटि वाचन गर्न चाहन्छु। पहिलो पुरस्कार 11,000 रुपियाँ, दोस्रो पुरस्कार 9,000 रुपियाँ, तेस्रो पुरस्कार 7,000 रुपियाँ, चौथो पुरस्कार 5,000 रुपियाँ र पाँचौँ पुरस्कारलाई 4,000 रुपियाँ र सहभागी सम्पूर्ण गाउँटोल समितिका ढोलहरूले त्यो 1-1 हजार सम्पूर्ण प्राप्त गर्ने कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। ठ्याक्कै 5:30 पुरस्कारहरू वितरण गर्ने कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। र अब भने अघिदेखि तयार पारिएको एउटा सामूहिक नृत्य बेलबारीबाट एउटा सामूहिक नृत्य आकर्षक नृत्य रहेको छ। म कलाकार सन्धिरा धिमालको नेतृत्वमा रहेको कलाकार भाइ बहिनीहरूलाई म स्टेजमा नियुक्त गर्न चाहन्छु। उहाँहरू हुनुहुन्छ सन्धिरा धिमाल, युनिसा धिमाल, आशिका धिमाल, भूमिका बाराकोटी, त्यस्तै गरेर मणिका श्रेष्ठ, सुमिना माझी,
ल ल यहाँ हामीले भिडियो पनि लिइसक्यौँ होइन सरी। अब हामी जान्छौँ फेरि मेन मार्केटतिरै फेरि प्रस्थान हुन्छौँ हामी। माथि आएको थियौँ। आज राकेश भाइलाई पनि भेटिएको छ यहाँ, एकदम यहाँको जल्दो बल्दो हाम्रो ठाउँको सुनजडाको। अनि उहाँ चाहिँ अब उहाँलाई चाहिँ सधैँ साथ दिनुहुन्छ दाइले। म प्रायः भिडियोमा देखिरहेको छु। राकेश के हो ब्लग? तिम्रो भिडियोको नाम के पो हो? राकेश आरबी अफिसियलको मान्छे है। ल जाउँ, आएन त नि। ओ मोनाजी के हो, ठिक छ?
यसमा चाहिँ रेजिना बहिनीले अति नै दामी डान्स दिनु हुँदैछ है त। अब यो चाहिँ थारू गीत जस्तै छ हैन, अनु चौधरीले गाएको जस्तै छ भोइस सुन्दाखेरि चाहिँ, तर पनि दामी दामी छ।
थाम्दैन। लु हेरौँ त गुटुङटुङ पारेर हाम्रो आफ्नै जात्री पर्वलाई आजदेखि गुड बाई होइन त? आउ समापन। त्यसरी त हो त मायाले संसार थाम्दैन भनेको। वैशाख 2 गते सुरु भएर आज अन्तिम जात्री पर्व कहिले आउँछ होला? अब 83 सालमा हो कि होइन? आम्मामामा, यसपालि 82 सालको फेरि नि हाम्रो जात्री पर्व, ढोङढोङे मेला, सिरजात, सुँगुरको मासु त यस्तो खाइयो कि आम्मामामा, अघि नै मातृका सरले 3 बजे आउनु भनेको टोइलेटमै 4 बज्यो। दिएको त्यही साहुका साहुका बिहा हुन्छ नि पायाको। आम्मामामामामामा, यस्तो अहिले सम्झिँदा फेरि हानिदिउँ कि जस्तो लाग्छ। ग्यासका बाजे भएछ अब यहाँ सम्पूर्ण आउनु भएको छ। सम्पूर्णलाई धाराङ्गेङ सेउपाका ग्यासका बाजे गुटुङटुङ पारेर नाइस टु मिट होइन त? आजदेखि कसो अरे जात्री पर्व बाई बाई। हाम्रो धर्म संस्कृति रीति रिवाज भनेको के त? हामी धिमालहरू वर्षै पछि जात्री पर्व मेला गर्ने, कार्यक्रम गर्ने, टाढो टाढोको भेटघाट गर्ने, आफ्नो धर्म संस्कृति मान्नुपर्छ हो कि होइन? नत्र त मायाले संसार थाम्दैन। भनेपछि हाम्रो जात्री पर्व यसपालिलाई गुड बाई हो। म त छक्क पर्छु। ल नाच्नु मिठो रमाइलो सम्पूर्ण आइदिनु भयो, धेरै धेरै धन्यवाद। गीत खतरा गायकार पनि हो, तर गीत नगाउँ कि मभन्दा खतरा मेरो आदरणीय दाईहरू हुनुहुन्छ, सञ्जीव धिमाल दाई। आम्मामा, यस्तो आइएम डिस्को डान्सर भन्नु भने त नि बसेको पनि जुरुक्क उठेर जुरुक्की जुरुक नाच्थे, नत्र फेरि मायाले संसार थाम्दैन नि, हो कि होइन? के भन्छ भन्छ, म त सक्क पर्छु। यसपालिको जात्री पर्व पनि गएछु, अब 83 साल कहिले वैशाख 2 गते आउने जस्तो भएको छ, तर आज भन्नु भोलि भन्नु आइहाल्छ नि। लु बाबा गाफ्टै घेर्दा गाह्रो कि आइ मारे त खाइके खाइके मार्छै क्या होइन। सबै मेरो दाईहरू, दादाहरू, बहिनीहरू, आमा बुवा बुहारी आजुहरू सबै आउनु भएको छ होइन त? खाइके खाइके मार्छ क्या झाराङ्गे सेउपाखा। लु रमाइलो गर्नुपर्छ, रमाइलो हुन्छ। एकछिनमा गीत आउँछ, छमछम नाच्नु पर्छ है त। मलाई हजुरहरूले माया गर्नु भएको छ, चिन्नु भएको छ, त्यही भएर त हजुरहरूको ठाउँमा आउने, नाच्ने, गाउने। आदरणीय सम्पूर्ण हाम्रो हिमाल केन्द्रीय सम्पूर्ण आयोजक टिमलाई धेरै धेरै धन्यवाद र विशेष गरी हजुरहरूको लागि एकचोटि जोरदार ताली गटङ टङ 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 टङ। कसै त टुवा परिरहेको छ त, नानी बोकेको छ छ भन्दैछ, टोपी हलाएर पछाडि हात यस्तो दिइरहेछ, त्यही पनि ठिकै छ, नाच्नु मिठो। अब सम्पूर्णले हाम्रो आज अन्तिम समापन कार्यक्रमको लागि जोरदार ताली गटङ टङ टङ टङ। लाठीले गटङ टङ भन्दा त अनि ताली बज्दो रहेछ त, झर्ती हान्छ भनेको होला, हान्दिनँ नि, एकछिनमा चाहिन्छ त्यही भएर। लु अब एउटा डान्स हानिदिउँ। सम्पूर्ण मेरो साथीहरू, आमा बुवा, दादाहरू, दिदीहरू, बहिनीहरू सम्पूर्णलाई धेरै एकचोटि जोरदार ताली गटङ टङ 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 पारेर या बाउ सिदन बाउ के म्युजिक रेडी हो। धन्यवाद। या नाइस टु मिट you बाजे।
यहाँ चाहिँ विक्रम धिमालले चाहिँ एकदमै मजाको प्रस्तुति दिनुहुँदैछ। उहाँ चाहिँ जे होस् कलाकारै हुनुहुँदो रहेछ, एकदमै राम्रो। प्रत्येक वर्ष उहाँले एउटा न एउटा प्रोग्राम चाहिँ देखाइ नै राख्नु भएको छ है।
झोलुङ्गे हो सर्ट, मेरो फुल प्यान्ट पनि मेरै हो। कालेले लाएर आएको जुत्ता बिहामा त्यो पनि त मेरै हो। झोलुङ्गे छ सर्ट मेरो फुल प्यान्ट अर्काको।
के हो अनि सर्ट हो, सर्ट भिडियो। ल हाम्रो वरिपरिको दृश्य एकपल्ट फेरि पनि हेरिदिनु होला है गाइसहरू। केटाहरू ड्रोन उडायो ल।
मणिका श्रेष्ठको प्रस्तुति रहनेछ। यसपछि हामी सुरेश धिमालसँग नाच्नेछौँ, झुम्नेछौँ। नृत्य देलबारीका कलाकारहरूबाट स्वीकार्नुहोस् सामूहिक नृत्य।